नेपाली सिनेमा जगतका चर्चित नायक पल शाहले आफ्नो ठूलो गुनासा लिँदै यति बेला मिडियामा आएका छन्। मुद्दा लड्दा करोडौँ रुपियाँ सकियो र अहिलेसम्म म माइनसमा छु र आफ्ना केही सपनाहरू अझै पनि पुरा गर्न सकेको छैन भन्दै आफ्ना फ्यान फलोवर्सहरूलाई आफ्नो गुनासो व्यक्त गरेका छन्। नमस्कार, आर्टिस्ट अनलाइन टिभी अफिसियल युट्युब च्यानलमा स्वागत छ। म विराज भट्ट। अभिनेता पल शाहले एक वर्ष मुद्दा लड्दा आफूलाई आर्थिक रूपमा चर्को क्षति पुगेको गुनासो गरेका छन्। सोही कारणले काठमाडौँमा घर बनाउने उनको सपना अहिलेसम्म पनि अधुरो रहेको बताएका छन्। गायिका समीक्षा अधिकारीले पल विरुद्ध बलात्कारको मुद्दा दायर गरेकी थिइन्। त्यसपछि उनी पक्राउ परेर एक वर्ष जेल जीवन बिताएका थिए। त्यसपछि उच्च अदालत पोखराबाट सफाई पाएका पल शाहले जेलबाट निस्केपछि पुनः अहिलेकै रफ्तारमा काम गरिरहेका छन्। पल शाह आफ्नो चलचित्र रामायणको प्रमोसनका क्रममा युट्युबरमा अन्तर्वार्ता दिँदै हिँडिरहेका पल शाहलाई युट्युबरहरूले थरी थरी प्रश्न सोधिरहेका थिए। एक अन्तर्वार्तामा उनलाई मुद्दा लड्दा भएको खर्चबारे सोधिएको थियो। पलले यो मुद्दा आफ्नो लागि एकदमै महँगो रहेको सङ्केत गरेका छन्। सोही अन्तर्वार्तामा पल शाहले भनेका छन्, एक पटकमा 10 जना वकिल हुन्छन्। एक वकिलले न्यूनतम 1 लाख रुपियाँ लिन्छ। यसरी एक पटकमा 10-15 लाख सकिन्थ्यो। एक वर्षभित्र 40-50 वटासम्म भयो होला। त्यसरी धेरै खर्च भयो भनेर पल शाहले सोही इन्टरभ्यूमा भनेका छन्। उनले भनेका छन्, जेल जानु अघि आफू काठमाडौँमा घर बनाउने तयारीमा रहेको खुलाएका छन्। तर मुद्दामा करोडौँ रुपियाँ खर्च भएपछि सेभिङ सकियो र आफू माइनसमा गएको उनले बताएका छन्। पल शाहले भने, सबै राम्रो भइरहेको थियो। हामी काठमाडौँमा घर बनाउने तर्कामा थियौँ। जग्गा सग्गा लिएर रेडी भएको थियो, तर त्यो घटना भयो अनि त सबै सेभिङ्स पनि सकियो, अकाउन्ट रित्यो, म पनि माइनसमा गएँ। अब घर बनाउन अझै केही वर्ष लाग्ने उनले बताएका छन्। तपाईँको आशीर्वाद भयो र सबै काम राम्रो हुँदै गयो भने केही वर्षमा हुन्छ। पहिलेको घटनामा गएको चिजहरू फुलफिल गर्न बाँकी छ, अहिले पनि माइनसमै छु भनेर पल शाहले बताएका छन्। त्यस्तै गरी पल शाह र पूजा शर्माको रामायण फिल्म यति बेला हल हलमा प्रदर्शनमा आएको छ। उक्त फिल्ममा दर्शकहरूले जति नै रुचाइदिए त्यति नै पल शाह र पूजा शर्मा यति बेला निराशमा रहेका छन्। पल शाह र पूजा शर्मा मात्र नभएर रामायणको टिम नै अहिले यति बेला निराशमा बनेको छ। किनभने अहिले बच्चाहरूले उक्त फिल्मलाई हेर्न नमिल्ने भएपछि पल शाह र रामायणको सम्पूर्ण टिम दुखी बनेको छ। हवस् त, आजको भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। र साथै पल शाह र पूजा शर्माको रामायण फिल्म तपाईँले हेर्नुभएको छ अथवा हेर्नुभएको छैन? यदि हेर्नुभएको छैन भने तपाईँको नजिकै रहेको हलमा गएर रामायण फिल्म हेरेर मजा लिनुहोला र कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। हवस् त दर्शकबिन, आजको भिडियो सामग्रीबाट पनि म छुट्टिन्छु। छुट्टिनुभन्दा पहिले आर्टिस्ट अनलाइन टिभी अफिसियल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् है त।
जहाँ नेपाली त्यहाँ आर्टिस्ट अनलाइन टिभी, www.artistonlinetv.com।